लामो र गौरवशाली इतिहास रहेको छ। यसले विभिन्न कालखण्डमा जैसी कोठा, मुन्सीखाना, परराष्ट्र विभाग हुँदै सन् 1951 मा पहिलोपटक मन्त्रालय स्तरमा स्तरोन्नति हुँदै पृथक अस्तित्व भएको परराष्ट्र मन्त्रालयको स्थापना भएको छ। तत्पश्चात राजनैतिक नेतृत्वको सुझबुझ तथा दूरदर्शिता तथा परराष्ट्र मन्त्रालयको अग्रसरतामा नेपालले विश्वका विभिन्न देशहरूमा द्रुत गतिमा कूटनीतिक सम्बन्ध स्थापना तथा सम्बन्ध विस्तारमा प्राथमिकरण गरेको पाइन्छ। सन् 1950कै दशकमा नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिनुको साथै असमर्ण आन्दोलनमा प्रभावकारी भूमिका वहन गरेको स्मरण नै छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय सुरक्षा र एकतालाई अक्षुण्ण राख्दै सबल, समुन्नत, शान्तिपूर्ण र प्रतिष्ठित राष्ट्र निर्माणको दूरदृष्टि तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको सञ्चालनबाट सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित बाह्य सम्बन्ध सुदृढ गर्दै समग्र राष्ट्रिय हितको प्रवर्धन गर्ने नेपालको परराष्ट्र नीतिको लक्ष्य रहेको बेहोरा यहाँ सबैमा अवगत नै छ। नेपालले छिमेकी लगायत सबै मुलुकहरूसँग सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गर्नु, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चमा नेपालको पहिचान, सक्रिय उपस्थिति र प्रतिनिधित्व अभिवृद्धि गरी राष्ट्रिय हितको प्रवर्धन, दिगो विकासको लक्ष्य प्राप्ति, जलवायु परिवर्तनका असर न्यूनीकरण, महामारी, आतङ्कवाद तथा साइबर अपराध नियन्त्रण, सुरक्षित आप्रवासन र भूपरिवेष्टित तथा अल्पविकसित राष्ट्रका अधिकार प्राप्तिको निम्ति बहुपक्षीय मञ्चमा प्रभावकारी भूमिका तथा निर्दयी भूमिका निर्वाह, विधिमा आधारित न्यायपूर्ण, समावेशी र निष्पक्ष विश्व व्यवस्था निर्माणको लागि सहकार्य गर्ने, क्षेत्रीय सहयोग, शान्ति र सहकार्यको प्रवर्धनलाई उच्च प्राथमिकता दिइआएको छ। कूटनैतिक सम्बन्ध विस्तार, सबैसँग मित्रवत सम्बन्ध स्थापना र विकास, बहुपक्षीय तथा क्षेत्रीय मञ्चहरूमा सक्रिय उपस्थिति, भूपरिवेष्टित तथा अल्पविकसित मुलुकहरूका लागि महत्त्वपूर्ण सवालहरूमा नेपालले निर्दयी भूमिका तथा पैरवी गर्दै आएको तथ्य हामी सामु छ। संवैधानिक प्रावधान बमोजिम नेपालको राष्ट्रिय हित प्रवर्धन तथा मुलुकले लिएको परराष्ट्र नीतिको सफल कार्यान्वयनमा परराष्ट्र मन्त्रालय र नेपाल परराष्ट्र सेवाको सधैँ अहम जिम्मेवारी रहन्छ। यस सेवाले मुलुकको राजनैतिक नेतृत्वलाई विभिन्न द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयहरूमा वार्ता र सम्झौताका लागि विज्ञ सल्लाह, वार्ताको लागि सहयोग तथा प्रभावकारी प्रतिनिधित्व गरिरहेको छ। पञ्चशीलमा आधारित स्वतन्त्र परराष्ट्र नीति कायम गर्दै छिमेकी राष्ट्रहरूसँगको राजनैतिक, आर्थिक तथा सांस्कृतिक सम्बन्ध सुदृढ तुल्याउने, सार्वसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध अघि बढाउँदै राष्ट्रिय हितको रक्षा गर्ने सरकारको घोषित नीति अनुरूप विश्वका 182 देशसँग कूटनीतिक सम्बन्ध कायम भइसकेको छ। विकास सहायता परिचालन तथा वैदेशिक लगानी, निर्यात व्यापार र पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा प्रभावकारी आर्थिक कूटनीतिको सञ्चालनद्वारा राष्ट्रको आर्थिक विकास र समृद्धिमा योगदान पुर्याउने, लगानी र पर्यटन प्रवर्धन, निर्यात विस्तार, आय र आयात व्यवस्थापन गर्दै राष्ट्रिय अर्थतन्त्रको विकासमा सघाउने, वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित तुल्याउने, आप्रवासी नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल र पहुँचलाई नेपालको आर्थिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिइनेछ। सार्वजनिक कूटनीतिको माध्यमबाट मुलुकको छवि र विशिष्ट पहिचानलाई सफ्ट पावरको रूपमा प्रवर्धन गरी अन्तर्राष्ट्रिय जगतको समर्थन, सहयोग र सद्भाव आर्जन गर्ने, सूचना तथा सञ्चार प्रविधिको नवीनतम आयामलाई परराष्ट्र नीति कार्यान्वयनमा प्रयोग गरी नेपालको समग्र राष्ट्रिय हितको रक्षा तथा प्रवर्धन तथा गर्ने तथा नियमित कूटनीतिक संयन्त्रको लागि सहज वातावरण सिर्जना गर्न, विशिष्ट एवं जटिल कूटनीतिक तथा राष्ट्रिय हितका विषयमा बहस, छलफल र सुझावको लागि आवश्यकता अनुसार फ्याक्ट टु कूटनीति उपयोग गर्न आवश्यक भएको छ। अहिले नेपालको परराष्ट्र सेवामा रहेको 300 भन्दा कम सङ्ख्याको जनशक्तिबाट 32 देशमा अवस्थित 40वटा नेपाली कूटनीतिक निकायहरूबाट नेपालको प्रतिनिधित्व प्रमुख विश्व तथा क्षेत्रीय मञ्चहरूमा नेपालको बलियो उपस्थिति जनाउनु आफैमा चुनौतीपूर्ण रहेको छ। नेपालले हाल निर्वाह गरिरहेको अन्तर्राष्ट्रिय जिम्मेवारीहरू जस्तै अति कम विकसित मुलुकहरूको ग्लोबल ब्युरोको अध्यक्षता, आर्थिक तथा सामाजिक परिषदको सदस्य, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापनामा संलग्नता लगायत कूटनीतिका विभिन्न आयामहरू प्रवर्धन गरी देश र जनताको हित अभिवृद्धि गर्नका लागि थप सक्षम, सुदृढ, व्यावसायिक र बलियो परराष्ट्र सेवाको आवश्यकता रहेको छ। अहिलेको परिवर्तित विश्व सन्दर्भ तथा प्रविधिको तीव्र विकासबाट उत्पन्न अवसर र चुनौतीहरू सामना गर्नका लागि ज्ञानमा आधारित अध्ययन, अनुसन्धान र विश्लेषण क्षमता भएको कूटनीतिक सिप र दक्षतायुक्त जनशक्तिको सदैव आवश्यकता पर्दछ। यसका लागि यस सेवालाई कानुनी रूपमा अझ बढी संस्थागत गर्न, संस्थागत रूपमा चुस्त र समय सान्दर्भिक बनाउन निरन्तर सुधार र आवश्यक स्रोत साधनको थप प्रबन्ध मिलाउनु पर्ने आवश्यकता छ। यसका लागि जनशक्तिको सङ्ख्यात्मक तथा गुणात्मक क्षमता अभिवृद्धिमा जोड दिनुपर्ने देखिन्छ। विशेष गरी सङ्गठन संरचनालाई चुस्त र प्रभावकारी बनाउनुको साथै राइट साइजिङ पोलिसी अङ्गीकार गरिनेछ। प्रविधिको प्रयोग तथा पारदर्शिता र जवाफदेहीको सम्मिश्रण गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन प्रयास गरिनेछ। सरकार तथा मुलुकको समग्र राजनीतिक नेतृत्व परराष्ट्र सम्बन्धका आधारभूत विषयमा सहमति कायम गर्न तथा विदेश नीतिका विषयहरूलाई राजनीतिक दाउपेचबाट माथि राखी मुलुकको राष्ट्रिय हित प्रवर्धनमा काम गर्न उच्च महत्त्व दिइनेछ। यस सेवालाई थप संस्थागत गर्न तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा थपेका चुनौती र असहजताका बीच रही मुलुकको राष्ट्रिय हित प्रवर्धन र नेपाल र नेपालीको हकहित संरक्षणका लागि यस सेवामा रहेर लामो समय काम गरेको अनुभव र विज्ञ कर्मचारीबाट सेवा लिनुपर्दछ। परराष्ट्र सेवामा मुलुकले गरेको लगानीको यथोचित प्रतिफल लिन तथा व्यावसायिकताको कदर गर्न राजदूत नियुक्तिमा परराष्ट्र सेवाबाट अधिकतम सङ्ख्या रहने गरी थप व्यवस्था गर्दै लगिनेछ। नेपालको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र स्वतन्त्रताको रक्षा, राष्ट्रिय हितको संरक्षण र नेपालको राष्ट्रिय एकताको सम्वर्धनमा अहम भूमिका रहेको नेपालको परराष्ट्र सेवा स्थापनाको यस दिवसमा उपस्थित भएर सेवानिवृत्त र कार्यरत परराष्ट्र मन्त्रालय परिवारले शुभकामना आदान प्रदान, अनुभव तथा विचारको आदान प्रदान गर्दा यस सेवालाई थप संस्थागत र व्यावसायिक बनाउन मद्दत पुग्ने विश्वास मैले लिएको छु। नेपालको परराष्ट्र सेवालाई कानुनी जग प्रदान गरेको 2018 साल ज्येष्ठ 10 गतेको दिनको सम्झनामा हरेक वर्ष ज्येष्ठ 10लाई नेपाल र परराष्ट्र सेवाको दिवसमा मनाउने सन्दर्भमा यस वर्षदेखि थालनी गरिएको कूटनीतिक कर्मचारीको परिवारको योगदान समेत स्वीकार गरी कदर गर्ने कार्यमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ।
यसै गरी यस वर्ष कार्यालयमा मन्त्रालयको सामान्य प्रशासन महाशाखा र गत वर्ष जस्तै यस वर्ष पनि सहयोग पुर्याउनु भएकोमा अम्बासडर हाम्रो पूर्व परराष्ट्र सचिव डाक्टर मदन कुमार भट्टराईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सबै मित्रहरू, परराष्ट्र सेवा दिवस 2081 को अवसरमा म एक दुईटा कुरामा थपै सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो लागि मूलत दुईटा काम जिम्मेवारीमा रहेको कुरामा हामी सबैले स्पष्टता हासिल गर्न जरुरी छ। पहिलो, आजको बदलिँदो विश्व परिस्थिति जो एसिया केन्द्रित हुँदै आएको छ र हाम्रो नेपालको भूराजनीतिक अवस्थिति र त्यसले उत्पन्न गरेको संवेदनशीलतालाई समेत ध्यान दिएर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्ने कार्यलाई क्रियाकलाप निर्णयहरूले यसलाई सेवा गरेको हुनुपर्छ। यसलाई हामीले सधैँ केन्द्रबिन्दुमा राख्नुपर्छ। दोस्रो कुरा, नेपाल अहिले ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ। तर यो निश्चित हो, जुन आयामको राजनीतिक परिवर्तन भयो त्यही आयामको सामाजिक आर्थिक रूपान्तरणको काम वा आर्थिक विकास र समृद्धिको काम हुन सकेको छैन। केही प्रगति निश्चित पनि भएको छ, तर त्यसले राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश, नेपाली जनताको अपेक्षा र नेपाली समाजको आजको आवश्यकतालाई सम्बोधन गर्न सकेको छैन। त्यसैले आर्थिक विकास र समृद्धिको प्रक्रियालाई हामीले तीव्रता प्रदान गर्नु छ, फड्कोको बिन्दुमा पुर्याउनु छ, ताकि नेपाली जनताले यो राजनीतिक परिवर्तनबाट लोकतान्त्रिक राजनीतिक अधिकार मात्र हामीले पाएको होइन, यो लोकतान्त्रिक परिवर्तनलाई माध्यम र साधन बनाएर नेपालको विकास र समृद्धिले गुणात्मक फड्को मार्यो र हाम्रो जीवनका आधारभूत आवश्यकताहरू समाधान भयो र हामीले नयाँ जीवन प्राप्त गर्न सक्यौँ भनेर अनुभूति गराउन सक्नुपर्नेछ व्यवहारमा। यो आर्थिक विकास र समृद्धिको कार्यभारले तीव्रता जुन अपेक्षामा प्राप्त गर्नुपर्ने हो त्यो हुन सकेको छैन। त्यसैले यस अर्थमा हाम्रो आजको राष्ट्रिय प्राथमिकताको कार्यभार आर्थिक विकास र समृद्धिको कार्यभार हो। त्यसैले नेपालको परराष्ट्र मन्त्रालयले पनि अथवा हाम्रो परराष्ट्र सेवाले, हाम्रो कूटनीतिले गर्नुपर्ने दोस्रो महत्त्वपूर्ण कार्यक्रम आर्थिक कूटनीति मार्फत देशको आर्थिक विकास र समृद्धिलाई योगदान पुर्याउनु नै हो। हाम्रो परराष्ट्र मन्त्रालय र परराष्ट्र सेवाको कामको कुराकानी गर्दा यसको अतिरिक्त अरूलाई पनि सूचीबद्ध केही गर्न सकिन्छ। हाम्रो नेपालीहरू जुन विश्वभरि छ, उनीहरूको प्रतिष्ठाको रक्षा गर्दै, सम्मानको रक्षा गर्दै, उनीहरूको हक अधिकारको रक्षा गर्ने हामीले भूमिका खेल्नु छ भने साथसाथै हामीले सम्पूर्ण विश्वमा शान्ति, न्याय, भातृत्व र मानवाधिकार सहित नयाँ विश्व व्यवस्थाको निर्माणमा सम्पूर्ण मानव जातिको हितमा हाम्रो देशको तर्फबाट के गर्न सकिन्छ त्यो गर्न पहल गर्नुपर्ने पनि आवश्यकता छ। तर म फेरि जोड दिएर भन्न चाहन्छु, दुईटा कुरो जो मैले पहिला भने त्यसलाई नै हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। हाम्रो सम्पूर्ण परराष्ट्र मन्त्रालयको, परराष्ट्र सेवाको, हाम्रो कूटनीतिज्ञहरू सबैको दायित्व त्यही कार्यमा केन्द्रित गर्न जरुरी छ। त्यसो भयो भने मात्रै हामीले आफ्नो परराष्ट्र सेवाबाट राष्ट्रलाई योगदान पुर्याएको ठहरिनेछ। यसको निम्ति मैले हाम्रो परराष्ट्र मन्त्रालयमा दोस्रो पटक नेतृत्व सम्हाल्दा गर्दा केही समयपछि नै एउटा कार्यक्रम जो भएको थियो त्यहाँ भनेको थिएँ, मैले दुई तिनवटा क्षेत्रमा, अझ विशेष त दुईवटा क्षेत्रमा पुरै इन्टिग्रिटी भएको र प्यासन भएको मान्छे मात्रै यो सेवामा आउनुपर्छ भन्ने मेरो आग्रह हो। जागिर खाने मात्रै ढङ्गले दुईटा क्षेत्रमा आयो भने त्यसको ठुलो नकारात्मक परिणाम हुन्छ। एउटा चिकित्सा क्षेत्र, अर्को परराष्ट्र क्षेत्र। चिकित्सा क्षेत्रमा कोही व्यक्ति खालि डाक्टर हुन, पैसा कमाउन, सामाजिक मर्यादा स्थापित गर्न मात्र आउने क्रम हुन थाल्यो भने त्यसले जनताको सुरक्षामा के अरे स्वास्थ्यमाथि ठुलो खेलबाड गर्नेको स्थिति आउनेछ। राति बिरामी भइराखेका हुन्छ, अपरेसनमा केही समस्या आइराखेका हुन्छ, नयाँ मान्छेलाई अपरेसन गर्नुपर्ने हुन्छ, वा आफूले उपचार गरेको बिरामीलाई केही हुन्छ, कुनै पनि बेला आफ्नो परिवार नभइकन नभनिकन, आफ्नो बालबच्चा नभनिकन, आफ्नो आराम नभनिकन उठेर तुरुन्तै हिँड्नुपर्ने हुन्छ। सेवालाई उसले परम धर्म बनाउनु पर्ने हुन्छ। त्यसो भएन, तर अघि मैले भनेको कुराको निम्ति मात्रै चिकित्सा सेवामा आयो भने मान्छेको जीवनको खतरा बढ्छ र त्यसको निम्ति जिम्मेवार चिकित्सा क्षेत्रका त्यस्ता व्यक्तिहरू हुनेछ। त्यसैले प्यासन जसलाई छैन, म सेवा नै गर्छु भन्ने, त्यो चिकित्सा क्षेत्रमा आउन मिल्दैन भन्ने मेरो धारणा। दोस्रो परराष्ट्र सेवा। परराष्ट्र सेवामा इन्टिग्रिटी नभएको, कहाँबाट लाभ प्राप्त गरौँ भन्ने मात्रैलाई ध्यान दिने, कहाँबाट स्वार्थ व्यक्तिगत रूपमा पुरा गरौँ मात्रै भन्नेलाई ध्यान दिने व्यक्तिहरू परराष्ट्र सेवामा प्रवेश गर्यो र उसको देशभक्तिपूर्ण अडानमा ऊ दत्तचित्त भएर राष्ट्रको सेवा गर्छु भन्ने ठाउँमा आएन भने यसले राष्ट्रलाई ठुलो नोक्सानी पुर्याउँछ। यो नोक्सानी हाम्रा पुर्खाहरूले धेरै कुशलतापूर्वक सङ्घर्ष गरेर सारा विश्वमा साम्राज्यवाद र उपनिवेशवादको बिगबिगी हुँदा सारा वरिपरिका देशहरू आज शक्ति राष्ट्रको रूपमा अगाडि बढ्ने लाममा रहेका देशहरू समेत उपनिवेश रहँदा हाम्रो देश भन्ने स्वतन्त्र र स्वाधीन देशको रूपमा जोगाइराख्नु त्यस देशका नागरिक हुन पाएका हामीले गर्व गर्छौँ। अब हामीले त्यसलाई कमजोर बनाउने कि त्यसलाई आजको विश्व स्थितिको सन्दर्भमा नयाँ ढङ्गले भूमिका निर्वाह गर्दै राष्ट्रिय सार्वभौमिकता र स्वाधीनता, भौगोलिक अखण्डतालाई रक्षा र सुदृढ गर्ने भन्ने प्रश्न हाम्रो अगाडि छ। त्यस कारणले यसको निम्ति काम गर्ने भनेपछि पुरै प्यासन, इन्टिग्रिटी, पेट्रियोटिजम सहितको नेसनलाई सर्भ गर्ने प्यासन नभएको व्यक्ति परराष्ट्र सेवामा उपयुक्त हुँदैन भन्ने मेरो एकदम ठोस धारणा छ। यसमा म सबैलाई आफूलाई टटोल्न र पुरै प्याट्रियोटिक धारणाका साथ राष्ट्र सेवामा समर्पित हुन अझ बढी सङ्कल्पबद्ध रहन अपिल गर्न चाहन्छु। हाम्रो साना गल्तीले राष्ट्रको प्रतिष्ठामाथि आँच पुग्न सक्छ, राष्ट्रको सार्वभौमिकतामाथि आँच पुग्न सक्छ, राष्ट्रको हित कुठाराघात हुन सक्छ भने अर्कोतिर हाम्रो निष्ठा र कुशलताले राष्ट्रको सार्वभौमिकताको रक्षामा योगदान पुर्याउने, राष्ट्रको भौगोलिक अखण्डताको रक्षा हुने, राष्ट्रिय हितको प्रवर्धन हुने काम हुन्छ भने त्यस्तो जिम्मेवारी पाएको हामीले इन्टिग्रिटी, प्याट्रियोटिजम र total dedication to the country हुनुपर्ने आवश्यकता छ। मलाई यस अवसरमा तपाईँहरू सबैप्रति यस किसिमको धारणा रहेको विश्वास व्यक्त गर्दै त्यसको निम्ति थप अपिल गर्ने अवसर समेत प्राप्त भएकोमा म सबैमा विनम्रतापूर्वक यसबारेमा गम्भीर रूपले प्रतिबद्धता आफूभित्र र व्यक्त गर्न अपिल गर्न चाहन्छु। नेपालको सन्दर्भमा हामीले तीन चारवटा कुरामा थप ध्यान दिनु जरुरी छ। अघि मैले भने हाम्रा पुर्खाहरूले त्यतिखेर जुन ढङ्गले सङ्घर्ष गर्न सम्भव थियो त्यो सङ्घर्ष गरेर, त्यतिखेर जुन बुद्धि कुशलता पुर्याउनु पर्थ्यो त्यो बुद्धि कुशलता पुरा प्रयोग गरेर हाम्रो देशको यो भूगोल आज जोगाएर हामीलाई दिनुभएको छ। तर कता कता त्यो भौगोलिक अखण्डताको रक्षा गर्न र नेपालको राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्ने सवालमा विभिन्न ढङ्गको चर्चा परिचर्चा हुने परिस्थिति देशमा बेला बेलामा पैदा हुने गरेको छ। र त्यसमा सबभन्दा पहिलो समस्या मैले के देख्छु भने हिंता ग्रन्थीको समस्या। नेपालको पोलिटिकल लिडरसिप र ब्युरोक्रेसी समेतमा हिंता ग्रन्थीको समस्या, इन्फेरियोरिटी कम्प्लेक्सको समस्या म देख्छु। पहिलो कुरो त हामी सानो देश हौँ, कमजोर देश हौँ भन्ने मानसिकता सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको हकमा हामीले बिर्सनुपर्छ र हामीले हिंता ग्रन्थीबाट मुक्त भएर मेरो देश सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, स्वाधीन देश हो, अरूले भन्दा गर्व गर्न सक्ने देश हो यस अर्थमा भनेर हामीले आफूलाई दृढ बनाउन जरुरी छ। त्यसमा यो कम्प्लेक्स, इन्फेरियोरिटी कम्प्लेक्सबाट हामी माथि उठ्नुपर्छ र हामीलाई एउटा सार्वभौम सत्ता सम्पन्न, अखण्ड, स्वाधीन देशको नेता, कर्मचारी, जनताका रूपमा प्रस्तुत हुन गर्व गर्न सक्ने गरी आफूलाई तयार हुनुपर्छ। पहिलो आवश्यकता आजको त्यो देख्छु म। दोस्रो, हाम्रो राष्ट्रिय हितलाई समग्रतामा परिभाषित गरेर के गर्दा राष्ट्रिय हित हुने हो, के गर्दा नहुने हो, कतिपय मामलामा यसबारेमा पनि छलफल छ। कसैले यो चाहिँ राष्ट्रिय गुण भन्छ, कसैले अर्को राष्ट्रिय हित चाहिँ यसरी हुन्छ त्यही विषयमा भन्छ। त्यस कारण राष्ट्रिय हितलाई हामीले वस्तुनिष्ठ ढङ्गले परिभाषित गरेर स्पष्टता हासिल गर्न जरुरी छ। त्यसबारेमा हामीले सकारात्मक काम नै गर्दै आएका छौँ, तर पनि बेला बेलामा त्यसबारेमा स्पष्टताको अभाव पनि देखिन्छ। हामीलाई प्रष्टता चाहिन्छ। तेस्रो, यसबारेमा राष्ट्रिय सहमति चाहिन्छ। परराष्ट्र नीति, परराष्ट्र सम्बन्धका बारेमा हामीले अझ सुरक्षाका बारेमा पनि हामीले राष्ट्रिय सहमति कायम गर्न जरुरी छ। पोलिटिकल लेभलमा, पोलिटिकल लेभल मात्र होइन, सिङ्गो समाजमा हामीले चाहिँ राष्ट्रिय सहमति कायम गर्न जरुरी छ। त्यस कारण त्यसबारेमा पनि हामीले सबै राजनीतिक नेताहरू, राजनीतिक पार्टीहरूलाई अपिल गर्दै सामाजिक क्षेत्रका सबै व्यक्तित्व र संस्थाहरूलाई पनि अपिल गर्दै नेपाली समाजका सबै पक्षहरूलाई परराष्ट्र मन्त्रालयमा पहिला धेरै समयसम्म काम गरेर सेवा गर्नुभएका र अहिले पनि परराष्ट्र मन्त्रालयमा सेवा गर्नुभएका तपाईँ सबै साथीहरूलाई र अग्रजहरूलाई थाहा छैन भन्न मिल्दैन। त्यसैले राष्ट्रिय सहमतिको निम्ति अझै पनि हामीले पहल गर्नुपर्छ र राष्ट्रिय सहमति कायम गर्नुपर्छ। र चौथो कुरा, हामीले हाम्रो परराष्ट्र मन्त्रालय र यस अन्तर्गतका निकायहरूको यसको निम्ति संस्थागत सुदृढीकरण र क्षमता वृद्धिको काम गर्नुपर्छ। परराष्ट्र मन्त्रालय र यसका अन्तर्गतका निकायहरूको अहिलेकै कर्मचारीको सङ्ख्या, अहिलेकै दक्षता र अहिलेकै साधन स्रोतले नेपालको राज्यले वा सरकारले परराष्ट्र सम्बन्ध, कूटनीति र परराष्ट्र सेवालाई यसको महत्त्वलाई जुन उचाइबाट गहिराइबाट ग्रहण गर्नुपर्ने हो त्यसमा अझै केही कमजोरी छ भन्ने देखिन्छ। हामीलाई थाहा छ आजको विश्वमा diplomacy is first line of defense and security, तर हाम्रो जस्तो देशको लागि भने अर्को पनि छ। This is not only the first line of defense and security, this is also the last line for the countries like ours. यस्तो देखिन पुगेको छ अहिलेको विश्व परिस्थितिमा। त्यसकारणले हामीले परराष्ट्र सेवालाई र कूटनीतिलाई प्रभावकारी बनाउन र आजको विश्वको परिस्थितिमा सकारात्मक एवं प्रभावकारी भूमिका खेल्नका निम्ति हाम्रो संस्थागत सुदृढीकरण, दक्षता प्रवर्धन र साधन स्रोतको अभिवृद्धि गर्नु आवश्यकता छ। यो नगरिकन हुँदै हुँदैन। अहिलेकै यथास्थितिमा हामीले आजको विश्व समक्ष आजको हाम्रो चुनौतीलाई चिर्ने गरी र हाम्रो लक्ष्य पुरा गर्ने गरी काम गर्न सम्भव हुने देखिन्न। त्यसकारणले अहिले हामी यसैमा छलफल गरिराखेका छौँ। हाम्रो अहिले कार्यरत सबै साथीहरू र यसभन्दा अगाडि विभिन्न ढङ्गले सेवा गर्नुभएका परराष्ट्र सचिवजीहरूसँग पनि यसबारेमा सल्लाह गऱ्यौँ र अझै यसलाई टुङ्ग्याउनुभन्दा अगाडि सिनियर सबै साथीहरूसँग एउटा वा अर्को ढङ्गले छलफल गर्न हामी लालायित छौँ। तपाईँहरूले पनि कुनै पनि बेला यसबारेमा हामीलाई सुझाव दिनुभयो भने हामी अनुगृहित हुने थियौँ, किनभने यसले धेरै ठुलो काम गर्नु छ। खालि यथास्थिति ढङ्गले मात्रै काम गर्ने भूमिकाले हाम्रो देशको अघि भनिएको दुईटा कार्यभार पुरा हुन सम्भव छैन। धेरै चुनौतीपूर्ण छ। त्यसैले त्यसको निम्ति हामीले हाम्रो परराष्ट्र मन्त्रालय यस अन्तर्गतको निकायहरूको कर्मचारी, डिप्लोमेटिक कर्मचारीहरूको सङ्ख्या वृद्धि गर्नै पर्छ। सङ्ख्या वृद्धि मात्रै गरेर हुँदैन, दक्षता वृद्धि गर्नुपर्छ। त्यही एक्सपर्टिज र सङ्ख्या दुइटै वृद्धि गर्नुपर्ने आवश्यकता छ र साधन स्रोत पनि। अहिले इकोनोमिक डिप्लोमेसीलाई भनेर जति बजेट छुट्याइएको छ नि, त्यो एकचोटि अरू देशका राजदूतहरू वा सम्बन्धित देशको व्यवसायी उद्योग व्यवसायीहरूलाई बोलाएर एउटा रिसेप्सन गरौँ नि त र छलफल गरौँ भन्न पनि पुग्छ कि पुग्दैन भनेर हाम्रो राजदूतावासहरूले गुनासो गरिरहेको अवस्था छ। त्यो त्यसरी मात्रै एकचोटि छ्वास्स अचार खा जस्तो बनाउने हो भने त त्यो पैसा नछुट्या हुन्छ। त्यसको उपादेयता देखिएको छैन। नयाँ ढङ्गले हामीले काम गर्नु पर्यो र देशको अहिलेको आवश्यकता जसरी पनि पुरा गर्नु पर्यो। त्यसैले हामीले नयाँ ढङ्गले ONM गर्ने सोचिराखेका छौँ। त्यसमा तपाईँहरू सबैबाट पनि सहयोगको अपेक्षा हामीले गरेका छौँ। एउटा त सुझाव दिएर सहयोग, अर्को चाहिँ यसको आवश्यकतालाई स्थापित गर्न तपाईँहरू सबैबाट आफ्नो ठाउँबाट भूमिका खेल्न सहयोगको पनि मैले अपेक्षा गरेको छु। अर्को एउटा सन्दर्भ छ कूटनीतिक आचार संहिताको कार्यान्वयन। हाम्रो एउटा ध्यान दिनुपर्ने क्षेत्र कूटनीतिक आचार संहिताको कार्यान्वयनमा पनि छ। कूटनीतिक आचार संहिता बनायौँ, लागू गर्न पहल गऱ्यौँ, अब अहिले सकारात्मक बन्छ क्या हो भन्ने ठाउँमा पुर्याइयो, तर फेरि जस्ताको तस्तै जस्तो हालतमा अहिले हामी छौँ। यो खालि कसलाई भेट्ने वा नभेट्ने भन्नेसँग मात्रै कुरा सम्बन्धित छैन। यो चाहिँ हामीले राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्छौँ कि राख्दैनौँ भन्ने कुरासँग सम्बन्धित छ सारमा। अनि राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्छौँ भने भेट्न पर्ने मानिसहरूलाई कसलाई भेट्ने कसलाई नभेट्ने, नेपालको सरकार र उच्च ओहदामा बसेका व्यक्तिहरू र एकदम राष्ट्रिय पार्टीका महत्त्वपूर्ण नेताहरूले, दोस्रो कुरा परराष्ट्र मन्त्रालयको ब्रिफिङ लिएर सम्पूर्ण त्यो सम्बन्धित पक्षहरूको जानकारी लिएर भेट्ने कि नभेट्ने, कुन कुरा गर्न हुने कुन कुरा गर्न नहुने, र त्यसपछि त्यसको संस्थागत अभिलेखीकरण गर्नु पर्ने कि नपर्ने भन्ने कुरासँग सम्बन्धित छ। त्यसैले कूटनीतिक आचार संहिताको क्रियान्वयनमा पनि अहिले हामीले सबै मन्त्रालयहरूलाई पत्र लेखेका छौँ र सबै राजनीतिक पार्टीहरूलाई पनि पत्र लेखेका छौँ। यसको प्रभावकारी कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन अनुगमन गरिनेछ, यहाँहरूले पनि यसलाई सहयोग गर्नुहुन्न भनेर हामीले पत्र लेखेका छौँ। यसमा पनि सबैको सहयोगको मैले अपेक्षा गरेको छु। हामीले हाम्रो परराष्ट्र सम्बन्धको हकमा पाँचवटा कुरा एकदम प्रष्ट गर्नुपर्छ भन्ने सोचमा छौँ। कुनै पनि देशसँग हाम्रो सम्बन्ध तीनटा पक्षमा आधारित हुन्छ। एउटा सार्वभौमिक समानता, दोस्रो पारस्परिक लाभ र त्यस्तो त्यो दुईटा देशसँगको सम्बन्धका विशिष्ट स्वरूप र पक्षहरू। त्यसको आधारमा कुनै देशसँगको सम्बन्ध हाम्रो निर्धारित हुन्छ र त्यसको आधारमा हामी सम्बन्धलाई अगाडि बढाउँछौँ। सबैसँग हाम्रो मित्रताको सम्बन्धका निम्ति पहल कदमी हुन्छ र यो तीनटा कुरा बाहेक जो परराष्ट्र सम्बन्ध विशेषतः द्विपक्षीय सम्बन्धका आधारहरू हुन्, त्यसबाहेक हामीले प्रष्ट रूपमा दुईटा कुरा भन्नुपर्छ। एउटा विशेषतः छिमेकीहरूको हकमा, अरू देशको हकमा पनि हो, तर मूलत हाम्रो परराष्ट्र नीतिले छिमेकीहरूलाई प्राथमिकता दिने कुरा स्वतः स्पष्ट छ र त्यसमा हाम्रो नेपालको राष्ट्रिय हितको विरुद्ध नजाने शर्तमा हाम्रा छिमेकीहरूको जायज सरोकार र संवेदनशीलतालाई सम्बोधन गर्न हामी तयार छौँ। We are always ready to address the genuine concern and sensitivity of our neighbors or of our friends which does not go against our national interest. एउटा यो, र दोस्रो हामी कुनै पनि देशको विरुद्ध अर्को देशको त्यो सन्दर्भिक पक्षहरूमा अर्को देशको पक्षमा भूमिका खेल्न सक्दैनौँ, खेल्दैनौँ। हामी अमेरिकाको विरुद्ध चीनको पक्षमा वा चीनको विरुद्ध अमेरिकाको पक्षमा भूमिका खेल्न सक्दैनौँ। हामी भारतको विरुद्ध चीनको पक्षमा, चीनको विरुद्ध भारतको पक्षमा भूमिका खेल्न सक्दैनौँ। यो पुनः हामीले स्पष्ट पार्नुपर्छ। यो तीनटा देश मैले उदाहरण दिएको हुँ। हामीले कुनै पनि देशको विरुद्ध अर्को देशको पक्षमा आफ्नो विश्लेषणमा यसो गर्दाखेरि हामीलाई घाटा पर्छ वा हाम्रो स्वार्थ अलिक कमजोर हुन्छ भनेर अरू कसैले सोच्ने कुरा छुट्टै हो, तर हामी आफैले अरू कुनै देशको इन्ट्रेस्टमा अर्काको विरुद्ध भूमिका खेल्दैनौँ, अरू कुनै देशको पक्षमा अर्का देशको विरुद्ध पनि हामी भूमिका खेल्दैनौँ। यी हाम्रा फरेन पोलिसी प्यारामिटर्सहरू हुन्। यसको आधारमा हामी अगाडि बढ्नुपर्छ र मैले परराष्ट्र मन्त्रालयमा अहिले साथीहरूलाई भनेको छु, तपाईँले पछिल्लो अवस्थामा कति किताब पढ्नुभएको छ? अहिलेको विश्वमा धेरै परिवर्तन आएको छ। त्यो परिवर्तनलाई ग्रास्प गर्ने गरी कति अध्ययन गर्नुभएको छ भन्दाखेरि अध्ययन कम छ। के किताब पढ्नु भएको छ भनेर मैले सोद्धाखेरि मैले सकारात्मक उत्तर पाएको छैन। एउटा त हाम्रो कर्मचारी सङ्ख्या एकदम कम छ, कामको व्यस्तता छ, अर्को पनि छ अध्ययन गर्न ट्रेनिङ गर्न जाने भयो भने नम्बर कम हुन्छ। कस्तो देश होला त, हामीले बनाउनु पर्ने धेरै कुरा छ। अध्ययन गर्न र तालिम दिन पठायो भने यहाँ प्रमोसनमा नम्बर कम हुन्छ, यस्तो सिस्टम बनाएको छौँ हामीले। त्यसरी हुँदैन। यसबारेमा म अहिले सरकारमा पनि छलफल गरिराखेको छु, यसरी हुँदैन। त्यस कारणले हामीले आफूलाई पनि दक्ष बनाउनु पर्यो। त्यसको निम्ति एकातिर हामीले ONM नयाँ गरेर हामीले प्याराडाइम सिफ्ट गर्नु छ। दुईटा कुरामा केन्द्रित गरेर हामी काम गर्छौँ र त्यसको निम्ति हामी पुरै समर्पित भएर काम गर्छौँ। हाम्रो क्षमता दक्षता पनि अभिवृद्धि गराउँछौँ र नेपालको परराष्ट्र मन्त्रालयको डिप्लोमेट्सहरू अरू सबैसँग बहस गर्न तयार छन्। आफ्नो राष्ट्रको हित कहाँबाट हुन्छ भनेर त्यसलाई प्लिड गर्न तयार छन् र त्यसको रक्षा गर्न प्रतिबद्ध छन् भन्ने कुरा व्यवहारबाट देखाउनु पर्नेछ। हाम्रो पुरै हाम्रो भूमिकालाई पहिला यहाँहरू जो अग्रजहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको सबै सकारात्मक कामलाई नमन गर्दै, त्यसलाई ग्रहण गर्दै, त्यसलाई निरन्तरता दिँदै आजको विश्व परिस्थिति र नेपालको भूराजनीतिक परिवेशलाई ध्यान दिएर हामीले हाम्रो कूटनीतिक क्षमतालाई पनि बढाउनु पर्नेछ। त्यसकारण नेपालको फरेन मिनिस्ट्रीको कूटनीतिक व्यक्तित्वहरू सबै गर्व गर्न लायक छन्। आफ्नो राष्ट्रिय हितमा कहिले सम्झौता गर्दैनन्, रात साँझ नभनिकन देशको सेवाको निम्ति अध्ययन गर्छन्, काम गर्छन् र कसैसँग बहस गर्न तल छैनन्। हरेक ठाउँका डिप्लोमेटहरूसँग टाउको ठड्याएर, आँखामा आँखा जुदाएर बहस गर्न र आफ्नो देशको हित गर्न सङ्कल्पित छन् र क्षमता पनि राख्छन् भन्ने स्थिति बनाउनु छ। त्यसको निम्ति यो परराष्ट्र सेवा दिवसले हामी सबैलाई प्रेरित गरोस्, हामी सबै मिलेर सङ्कल्प गरौँ।
वैदेशिक मामिला सञ्चालनका लागि संस्थागत व्यवस्था प्रारम्भ गरेको पाइन्छ। विशेष गरी तिब्बत र चीनसँगको सम्बन्ध हेर्न जैसी कोठा, मुन्सीखाना, विदेश विभाग हुँदै आजको संस्थागत स्वरूप ग्रहण गरेको देखिन्छ। सन् 1950 को राजनीतिक क्रान्ति परराष्ट्र मन्त्रालयको संस्थागत विकास र श्रीवृद्धिको दृष्टिकोणबाट एक निर्णायक घटना थियो। सन् 1951मा पहिलो पटक पृथक परराष्ट्र मन्त्रालयको स्थापना भएको पाइन्छ। यसै अवधिमा नेपालले विश्वका विभिन्न देशहरूसँग कूटनीतिक सम्बन्ध विस्तारलाई उच्च प्राथमिकता दिँदै कूटनीतिक सम्बन्ध द्रुत गतिमा स्थापना र विस्तार गरेको देखिन्छ। निजामती सेवा ऐन 2013 अन्तर्गत नेपाल सरकारबाट नेपाल वैदेशिक सेवा गठन र श्रेणी विभाजन नियमहरू 2018 को तर्जुमा भई विक्रम सम्वत 2018 साल ज्येष्ठ 10 गते नेपाल गजेटमा अतिरिक्ताङ्कमा प्रकाशित भएको तथा सोही नियमहरू बमोजिम नेपाल वैदेशिक सेवा गठन गर्ने निर्णय 2018 साल ज्येष्ठ 32 गते भएको देखिन्छ। यसबीच विकसित राजनीतिक घटनाका आरोह र अवरोह बीच समेत परराष्ट्र मामिलालाई महत्त्व दिएको पाइन्छ। नेपालमा उच्च शिक्षा, तालिम र सिपले युक्त जनशक्ति भएको पूर्ण व्यावसायिक अलग्गै परराष्ट्र सेवा रहनु पर्दछ भनी प्रोफेसर यदुनाथ खनालले लिनुभएको चट्टानी अडानको म आज उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। उहाँले नेपालको विदेश नीति, परराष्ट्र सम्बन्ध तथा परराष्ट्र सेवाको जग बसाल्न पुर्याउनु भएको विशिष्ट योगदानको कदर स्वरूप नेपाल सरकारले विक्रम सम्वत 2079 देखि स्थायी मञ्चको रूपमा प्रोफेसर यदुनाथ खनाल प्रवचन श्रृङ्खला आरम्भ गरेको छ। यसै श्रृङ्खला अन्तर्गत हामीले तेस्रो श्रृङ्खला यही ज्येष्ठ 1 गते सम्पन्न गरेका थियौँ। यस मञ्चमा विश्व राजनीति, क्षेत्रीय विकास र सहकार्य लगायत नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिका जल्दा बल्दा विषयवस्तुमा मुलुकका नेतृत्ववर्ग, नीति निर्माता, कूटनीतिक समुदाय, बुद्धिजीवी तथा अन्य सरोकारवालाहरूको सहभागितामा प्रत्येक वर्ष छलफल तथा विमर्श गरी परराष्ट्र नीति, कूटनीति र नेपालको राष्ट्रिय हितका महत्त्वपूर्ण मुद्दाहरूमा गहन प्रस्तुति र बहस गर्ने मन्त्रालयको योजना रहेको छ। सन् 2090मा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि परराष्ट्र मन्त्रालयलाई राष्ट्रले अपेक्षा गरे अनुसारको कार्य सम्पादन गर्न सन् 1993मा परराष्ट्र मन्त्रालयको पुनर्संरचना गरिएको थियो। हाल नेपाल परराष्ट्र सेवा सम्बन्धी नियमहरू 2068 कार्यान्वयनमा रहेको छ। नेपाल निजामती सेवा ऐन 2049 दोस्रो संशोधन 2064बाट परराष्ट्र सेवाको विशिष्टकरण गर्ने अवधारणाका साथ निजामती सेवामा अलग्गै परराष्ट्र सेवा गठन भएको हो। साथै 2072 सालमा निजामती सेवा परराष्ट्र सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पद परराष्ट्र सेवा समूहको क्लस्टरमा अभिलेखीकरण भए पश्चात परराष्ट्र सचिवको छुट्टै सेवा समूह अथवा क्लस्टर रहेको छ। परराष्ट्र सेवाले नेपालको विदेश नीति तर्जुमा, सञ्चालन तथा प्रभावकारी कार्यान्वयनमा निर्णायक र अहम भूमिका निर्वाह गरेको छ। यस सेवामा कार्यरत कूटनीतिक सूझबुझ सहितका पूर्ण व्यावसायिक जनशक्तिले नीति निर्मातालाई विज्ञ सल्लाह प्रदान गर्ने, संस्थागत ज्ञान निर्माण गर्ने, संरक्षण गर्ने तथा नीति निर्माणमा निरन्तर रूपमा पृष्ठपोषणको कार्य गर्नुका साथै यसको कार्यान्वयनमा कटिबद्ध रहेको पाइन्छ। यस सेवाको जनशक्तिले द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा नेपालको प्रभावकारी उपस्थिति, वार्ता कौशल तथा नेतृत्व क्षमता प्रदान गरिसकेको र गरिरहेको अवस्था छ। आदरणीय व्यक्तित्वहरू, राष्ट्रिय जीवनका विशिष्ट अवस्थाहरू, मुलुकमा भएका प्रमुख राजनैतिक परिवर्तनहरू तथा राष्ट्रिय असहजता, भूकम्प, महामारी, प्राकृतिक विपद, अन्तर्राष्ट्रिय सङ्कट आदिका समयमा नेपालको परराष्ट्र सेवाका सकल कर्मचारीहरूले मुलुकको हित संरक्षण तथा नेपालीको हक हित प्रवर्धनका लागि अहोरात्र खटिएको गौरवशाली विगत हामीसँग छ। नेपालको भौगोलिक अवस्था, ऐतिहासिक पृष्ठभूमि तथा वर्तमान विकासको स्तरलाई मध्यनजर गर्दा राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र स्वतन्त्रताको रक्षा, नेपालको राष्ट्रिय हितको संरक्षण र नेपालीको राष्ट्रिय एकताको सम्बोधनमा परराष्ट्र सेवाको अहम भूमिका रहेको छ। आगामी दिनमा नेपाल परराष्ट्र सेवालाई बदलिँदो विश्व एवं क्षेत्रीय परिवेशसँग तादात्म्य राख्दै हाम्रो सामु द्रुत द्रुत विकसित प्रविधि, बढ्दो राजनीतिक द्वन्द्व र जटिलता एवं क्लिष्टता, तरल तथा अनुमान गर्न नसकिने विश्व परिवेशले ल्याएका चुनौतीहरूसँग डटेर काम गर्ने उच्च अध्ययन, तालिम, अनुसन्धान र विश्लेषणात्मक क्षमता भएको पूर्ण व्यावसायिक तथा अझ बढी सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी परराष्ट्र सेवा आजको आवश्यकता हो। यसका लागि परराष्ट्र मन्त्रालय तथा यस सेवाले सरकार तथा मुलुकको समग्र उच्च राजनैतिक नेतृत्वको विश्वास पाउन अत्यन्त जरुरी रहेको छ। यस सेवाको जनशक्तिलाई पूर्ण व्यावसायिक र विश्व परिवेशमा प्रतिस्पर्धी र सक्षम साबित गर्न सक्ने जनशक्ति विकास गर्न अध्ययन, तालिम, अनुसन्धान तथा ज्ञान निर्माण एवं विनिर्माणमा आवश्यक पर्ने साधन स्रोतको व्यवस्था गरिनुपर्ने त्यत्तिकै टड्का र आवश्यकता देखिन्छ। सेवाको विशिष्ट चरित्र र व्यवसायीकरणका लागि अलग्गै परराष्ट्र सेवा ऐन बनाउन अति आवश्यक देखिएको छ। अन्त्यमा आज आयोजना गरिएको परराष्ट्र सेवा दिवस आयोजनामा हौसला र नेतृत्वका लागि माननीय उपप्रधान तथा परराष्ट्र मन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यूलाई समेत म यस अवसरमा सम्झन चाहन्छु तथा यस कार्यक्रमको तयारीको दौरान महत्त्वपूर्ण योगदान पुर्याउनुहुने मेरा सहकर्मी मित्रहरू, विशेष गरी प्रशासन महाशाखासँग सम्बन्धित सबै टिमलाई म यसमा विशेष सम्झना र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सम्बन्धमा मैले छुटाउनै नहुने कुरा चाहिँ विषय चाहिँ आदरणीय सर डाक्टर मदन कुमार भट्टराई, पूर्व सचिव तथा राजदूत महोदय, उहाँले पुर्याउनु भएको यो हाम्रो अग्रजहरूलाई भेला पार्ने, उहाँहरूको सम्पर्क सूत्र पहिल्याउने क्रममा उहाँले गर्नुभएको व्यक्तिगत योगदानको म उच्च मूल्याङ्कन गर्न चाहन्छु साथै र आभार पनि प्रकट गर्न चाहन्छु। साथै यस वर्षदेखि थालनी गरिएको कूटनीतिक कर्मचारीको परिवारको योगदान समेत स्वीकार गरी कदर गर्ने कार्यको आरम्भ गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यसै गरी यस कार्यमा मन्त्रालयको यस कार्यमा माननीय उपप्रधान तथा परराष्ट्र मन्त्रीज्यूको मार्गनिर्देशन र हौसला अत्यन्त प्रेरणादायक रहेको छ। अन्तमा आज सम्मानित हुनुभएका सबै आदरणीय अग्रज व्यक्तित्वहरूलाई बधाई ज्ञापन गर्नुका साथै उहाँहरूको सुस्वास्थ्य र सक्रिय दीर्घ जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। आजै पर्न गएको बुद्ध जयन्तीको सुखद संयोग परेको छ। आजको यो 2568औँ बुद्ध जयन्तीको सुखद अवसरमा र यो महत्त्वपूर्ण दिवसको समेत अवसरमा यहाँहरू सपरिवारमा यस सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आजको दिनमा मनाउनुहुने यो विशेष पर्व, किराँत समुदायहरूको विशेष पर्वको उपलक्ष्यमा समेत म उहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरू सबै।